हेलो, आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को 2 इभ्यालुएटको I integration of ax plus b divided by x whole square dx। यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। अब हामीसँग क्वेसन यो छ अनि फर्मुलाहरू यो छ। अब यो क्वेसन नम्बर 2 मा आइपुग्दाखेरि अब म एउटा कुरा चाहिँ के चाहिँ भन्छु भने अब हामीले यसलाई हेर्नु पर्यो है। जुन यो फर्मुला छ हामीसँग, यो फर्मुलालाई हेर्नु पर्यो। यो फर्मुलामा छ ax plus b को पावर n, अनि यसलाई हेर्नु पर्यो। यसमा पनि छ ax plus b, तर यसमा एक्स्ट्रा कुरा के आयो, डिभाइडेड बाई x को पावरमा चाहिँ यसमा पनि 2। अब यसको फर्मुला हामीले के लेख्यौँ यहाँ भन्दाखेरि यसको फर्मुला हुन्छ इन्टिग्रेसन गर्दाखेरि ax plus b को b पावरमा n छ n, अनि जस्ट यसलाई प्लस 1 गरिदिने रे, अनि यहाँ पावरमा जे आयो त्यसलाई n plus 1 हुन्छ रे। तर त्यसको अगाडि सिम्पली के राख्नुपर्छ, x को कोफिसिएन्ट भन्छ। सो x को कोफिसिएन्ट भनेको x को अगाडि जे छ त्यही, अहिले x को अगाडि प्लस a छ भने प्लस a राख्नुपर्छ भन्छ, अनि बल्ल प्लस c हुन्छ भन्छ है। अब यसलाई चाहिँ यो फर्मुला राख्न मिल्दैन कि नमिल्ने त भन्दाखेरि अब यो फर्मुला राख्न मिल्ने कि नमिल्ने भनेर हेर्नुलाई दुईवटा कुरा हेर्नु पर्यो। दुईवटा कुरा भन्दा पनि एकदम स्पेसिफिकल्ली एउटा कुरा हेर्नु पर्यो भनौँ न, x को पावर हाइएस्ट है। सो x को हाइएस्ट पावर जहिले पनि के हुनुपर्छ यो फर्मुलामा जानुलाई भन्दाखेरि 1। भन्नुको अर्थ यो लिनियर फङ्सन हुनु पर्यो। भनेपछि इदर यहाँ ax को पावर ax plus b को पावर होल पावर n हुँदाखेरि यहाँभित्र चाहिँ हैन, यो भित्र चाहिँ ax x को पावर चाहिँ म्याक्सिमम 1 हुनु पर्यो, 1 भन्दा बढी हुनु भएन। अनि 1 सँगै युजुअली अर्को एउटा के आउँछ त भन्दाखेरि एउटा कन्स्ट्यान्ट टर्म आउँछ x को पावर 0 भएकोवाला है। भनेपछि के आउनु भएन त भन्दाखेरि पावर ग्रेटर देन 1 आउनु भएन। ग्रेटर देन 1 भनेको 2 3 4 1.5 यस्तो के पनि आउनु भएन। यस्तो केसमा यो फर्मुला युज गर्नु मिल्दैन। अर के आउनु मिल्दैन त भन्दाखेरि पावर चाहिँ नेगेटिभमा -1 -2 -3 मा आउनु भएन। अनि अर्को चाहिँ पावर केमा आउनु भएन त फ्र्याक्सनमा अर डेसिमलमा आउनु भएन। जस्तै 1.3 0.5 यसरी आउनु भएन। सो बेसिकली भन्नुको मिनिङ के हो भन्दाखेरि जहिले पनि ax plus b कै फर्ममा आउनु पर्यो, त्यहाँ अरू के पनि हुनु भएन। अब यदि त्यस्तो हो भने यो केसमा चाहिँ मिल्छ कि मिल्दैन त यो फर्मुला युज गर्नुलाई भन्दाखेरि अब त्यो हेर्नुभन्दा अगाडि अर्को एक्जाम्पलहरू हेरौँ है त। फर एक्जाम्पल 5x plus 2 को पावर जेसुकै होस् ल 7 भनौँ, यसलाई यो फर्मुला युज गर्नु मिल्छ कि मिल्दैन भन्दाखेरि यसमा यहाँ त एक्सवाला टर्म नै छैन, यो गुड छ हामीलाई। अर्को यसमा एक्सवाला टर्म छ तर यसमा एक्सको पावर के पनि छैन भने के हो 1। सो यसमा एक्सवाला टर्म नै छैन भने त्यो पावर 0 भयो अनि पावर 1 आयो, योभन्दा अरू त छैन। भनेपछि यसमा हाइएस्ट पावर कति भयो 1, अर्को त 0 छ। सो यसमा यो फर्मुला युज गर्नु मिल्छ। अर्को एउटा इक्जाम्पल हेरौँ, 3x square plus 2x plus 7। अब यसमा चाहिँ यो फर्मुला युज गर्नु मिल्ने कि नमिल्ने? अब यसमा त x को टर्म छैन, 0 भयो, यो गुड छ। यसमा x मात्रै छ, पावर के पनि छैन, यो पावर 1 हो, यो पनि गुड छ। तर यसमा पावर 2 पनि आयो, 2 भनेको ग्रेटर देन 1 भयो। सो ग्रेटर देन 1 आउने बित्तिकै यो क्वाड्रेटिक फङ्सन भयो, यसमा हामीलाई मिल्दैन। हाम्रो म्याक्सिमम पावर कति हुनु पर्यो? 1।
अब लेट्स चाहिँ अर्को इक्जाम्पल हेरौँ। 7x to the power square plus 3 को पावर 7 भनौँ ल। अब यसमा राख्नु मिल्छ कि मिल्दैन हेरौँ है त। अब यसमा एक्सवाला टर्म छैन भनेपछि पावर 0 भयो, यो ठिक छ हामीलाई। अनि यसमा एक्सको पावर 2 रहेछ, 2 भन्ने बित्तिकै ग्रेटर देन 1 भइसक्यो, सो यसमा राख्नु मिलेन। अब अर्को इक्जाम्पल हेरौँ एउटा, ल लास्ट होइन, एउटा एक दुईवटा अरू इक्जाम्पल हेरौँ है त। So 3 square root of x plus 7 को पावर 5 छ। अब यसलाई राख्नु मिल्छ कि मिल्दैन? अब अहिले त यो पावरमा छैन, यो त स्क्वायर रुटभित्र छ। तर अब हामीलाई के थाहा छ भने 3 छँदैछ, यो स्क्वायर रुट अफ एक्स भनेको चाहिँ एक्सको पावर कति हो? 1 डिभाइडेड बाई 2 प्लस 7 को पावर 5। अब यसमा त एक्सवाला टर्म छैन, सो 0 भनेको यो गुड छ, तर यसमा एक्सवाला टर्म चाहिँ फ्र्याक्सनमा आयो। सो यसरी फ्र्याक्सनमा, पोइन्टमा, डेसिमलमा आयो भने यसमा यो फर्मुला युज गर्नु मिल्दैन। अब यो हेरौँ, 2x plus 3 divided by x square. अब यसलाई पहिला त यो एक्स तल भएपछि माथि ल्याउनु पर्यो, 2x plus 3, अनि यो माथि जाँदाखेरि एक्सको एक्स पावर 2 को 2, तर प्लस 2 माथि जाँदाखेरि के हुन्छ? माइनस 2 को पावर 7 होला, 8 होला, जेसुकै होस् है त। अब यो हेर्ने हो भने फेरि यसमा पनि पावर माइनस 2 आइसक्यो यहाँ, सो नेगेटिभ आयो भने हामीलाई यो फर्मुला युज गर्नु मिल्दैन, बुझ्नु पऱ्यो है त। सो मैले के भन्दैछु भने यदि integration of ax plus b divided by x को पावर 2 dx छ भने यसलाई यो फर्मुला युज गर्नु मिल्ने कि नमिल्ने त भन्दाखेरि अब यो भनेको त इन्टिग्रेसन ax plus, अब यो x त तल छ, यसलाई त माथि लानु पर्यो b, अनि यो x को x power के पनि छैन भने के हुन्छ? पावर 1 प्लस 1 माथि जाँदाखेरि के हुन्छ? माइनस 1 dx। अब यो x को पावर नेगेटिभ आयो कि आएन? नेगेटिभ आयो भने यसमा यो फर्मुला युज गर्नु मिल्दैन। अब यो फर्मुला युज गर्नु मिल्दैन भने हामीले गर्नु चाहिँ के मिल्छ त्यो हेरौँ है त। सो यो चाहिँ अगाडिकै एक्सर्साइज जुन त्यो क्वेसन नम्बर 1 छ, 1 कै कन्टिन्युएसन जस्तै हुन्छ है त। सो यदि इफ हामीलाई छ ax plus b divided by x को होल स्क्वायर dx छ भने यसलाई यो फर्मुला युज गर्नु मिल्दैन भनेर त हामीलाई थाहा भइसक्यो। तर हामीसँग यो मात्रै एउटा तरिका त होइन, हामीसँग अर्को तरिका के छ भने यो त a plus b को होल स्क्वायर जस्तो देखिरहेछ भने हाम्रो a plus b whole स्क्वायरको formula चाहिँ के हो त भन्दाखेरि a square plus 2ab plus b square, यो त हुन्छ नि हामीलाई। यदि त्यस्तो हो भने अहिले a भनेको ठाउँमा छ हामीलाई ax, so a भनेको ठाउँमा ax को स्क्वायर प्लस 2ab भनेको छ, सो 2 टाइम्स अहिले a को ठाउँमा के रहेछ यहाँ ax times फेरि b, b को ठाउँमा अहिले यहाँ के छ b divided by x, so b divided by x अनि प्लसको प्लस फेरि b को ठाउँमा के छ अहिले यहाँ b divided by x, so b divided by x को होल स्क्वायर, अनि यो पुरालाई मैले होल ब्राकेटमा राखेर dx गरेँ। ल अब यसलाई ब्राकेट ओपन गरौँ है त। यो ब्राकेट ओपन गर्ने हो भने यो ax को होल स्क्वायर भनेको a को पनि स्क्वायर र x को पनि स्क्वायर भयो। अब यो डिभाइडको तल माथि भएपछि x र x त क्यान्सल भयो, भनेपछि प्लस चाहिँ के बाँकी रह्यो त 2ab अनि प्लस है, त्यसपछि के छ त हामीलाई भन्दाखेरि प्लस अब b divided by x को होल स्क्वायर भनेको b को पनि स्क्वायर डिभाइडेड बाई x को पनि स्क्वायर को dx।
अब सम रुल युज गर्ने कि नगर्ने भन्दाखेरि सम रुल अहिले नै युज गरे पनि हुन्छ, तर यहाँ एक्सको पावर आइरहेको छ है, यहाँ पावर छैन है फेरि फर्मुलामा, तर यहाँ चाहिँ पावर आइरहेछ भने एउटा एक्स्ट्रा स्टेप चाहिँ के गर्दा हुन्छ भने यसलाई पनि माथि लग्दा हुन्छ है त। पावर आएको छैन भने चाहिँ छोडिदिने, पावर आएको छ भने यसलाई पनि माथि लगिदिने। ल यतिमा के पनि चेन्ज गर्नुपर्ने छैन, चेन्ज गर्नुपर्ने छ कहाँ? यहाँ। अब बी स्क्वायर त बी स्क्वायर माथि नै छ, मतलबै भएन। अब एक्स स्क्वायरलाई माथि लाने भने एक्सको एक्स पावर टूको टू, तर प्लस टू माथि जाँदाखेरि के हुन्छ? माइनस टू डिएक्स। हो, अब चाहिँ बल्ल सिम्प्लिफाइड फर्ममा आयो। सिम्प्लिफाइड फर्ममा आइसकेपछि चाहिँ गर्ने के हो भने हामीले first thing sum rule. Sum rule भनेको यसलाई पनि इन्टिग्रेसन डिएक्स गर्ने, यसलाई पनि इन्टिग्रेसन डिएक्स गर्ने, अनि यसलाई पनि इन्टिग्रेसन डिएक्स थपिदिने। ल सम रुल लगाएँ है। अब सम रुल लगाइसकेपछि स्टेप भनेको एउटा एक्स्ट्रा स्टेप हामी के गर्छौँ भने कन्सट्यान्टहरू सबै बाहिर निकाल्छौँ। अब यहाँ डिएक्स भइसकेपछि एक्सभन्दा बाहेक सबै कन्सट्यान्ट है त। अब अहिले यो ए स्क्वायर छ, सो ए स्क्वायरलाई बाहिर राख्ने भने इन्टिग्रेसनभित्र बाँकी रह्यो एक्स स्क्वायर डिएक्स प्लस अब यसमा टु एबी, किनभने एक्स मात्रै हो है त अहिले, डिएक्स भनेपछि चाहिँ एक्स मात्रै भेराइबल भयो, बाँकी सबै कन्सट्यान्ट भनेको टु एबी कन्सट्यान्ट भयो, इन्टिग्रेसनभित्र बाँकी रह्यो डिएक्स। अनि फेरि यो बी, अब यसमा पनि एक्स भेराइबल भयो भने बी स्क्वायर कन्सट्यान्ट भयो, इन्टिग्रेसन एक्सको पावर माइनस टू डिएक्स। ठिक छ। सो यस्तो टाइपको क्वेसनलाई के गर्ने रे त, पहिला कसरी हुन्छ सिम्प्लिफाई गर्दै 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 लाने र सिम्पलेस्ट फर्ममा आइसकेपछि सम रुल युज गर्ने, सम रुल युज गर्ने बित्तिकै सबै कन्सट्यान्टहरू बाहिर निकाल्ने। कन्सट्यान्टहरू बाहिर निकालिसकेपछि हामीसँग के के फर्मुला छ युज गर्दै जाने। अब ए स्क्वायर भइहाल्यो। अब यसलाई एक्सको पावर एन जस्तोमा गइरहेको छैन, सो एक्सको पावर एनवाला फर्मुला युज गर्ने, त्यो भनेको यो वाला फर्मुला हो। भनेको एक्सको पावर एन भनेको टू प्लस अनि वान, अनि माथि पावरमा जे छ त्यही टू प्लस वान प्लस फेरि यो भनेको टू एबी, अनि इन्टिग्रेसन अफ डिएक्स मात्रै छ भने के हुन्छ अरे त एक्स प्लस फेरि यो बी स्क्वायरको बी स्क्वायर, अनि यो पनि एक्सको पावर एनकै फर्ममा गएको जस्तो देखिरहेछ, सो फेरि यसैलाई युज गर्नु पर्यो। भनेको एक्सको पावर अहिले एन भनेको माइनस टू प्लस वान, अब यहाँ माथि पावरमा जे आयो त्यही प्लस वान। अब इन्टिग्रेसन गर्नु त छैन, सबै इन्टिग्रेसन गरिसक्यो भनेपछि चाहिँ फाइनली प्लस सी गरिदिने। अब यति भइसकेपछि अब चाहिँ सकियो है त। सो यो भनेको फाइनली हामीलाई के आउने भयो भने ए स्क्वायर भइहाल्यो, अनि एक्सको पावर टू प्लस वान भनेको three divided by two plus one भनेको थ्री प्लस अब यो त टू एबिएक्स छँदैछ, प्लस यो भनेको बी स्क्वायर एक्सको पावर माइनस र प्लस भएछ सब्ट्र्याक्ट गर्नु पर्यो, तर टू ठुलो छ भनेको माइनसको साइन ठुलो भयो भने माइनस, अनि टू माइनस वान भनेको वान भने डिभाइडेड बाई यो माइनस प्लस फेरि यो माथि पावरमा जे आयो तल पनि त्यही आउँछ, यो भनेको माइनस वान प्लस सी। ल यसलाई फाइनली यसरी लेखौँ है त, अलिकति सिम्प्लिफाई लास्टमा गर्ने भने a square x cube divide by थ्रीलाई के गर्नु मिल्दैन, छोडिदिने, प्लस टु एबिएक्सलाई पनि के गर्नु मिल्दैन, छोडिदिने, तर यहाँ चाहिँ प्लस र माइनस हुन्छ माइनस बी स्क्वायरको बी स्क्वायर। अब एक्सको पावरमा माइनस छ, त्यही भएर यसलाई राम्रो आइडिया चाहिँ के हो भने यसलाई तल लगिदिने, तल लग्दाखेरि एक्सको एक्स माइनस वान तल जाँदाखेरि प्लस वान हुन्छ, तर पावरमा प्लस वान लेखिराख्नु पर्दैन, सो प्लस सी। यति चाहिँ एन्सर है त। सो यो क्वेसनलाई अलिकति कन्फ्युज चाहिँ के नहुने भने यो फर्मुला युज गर्नु चाहिँ मिल्दैन भनेर चाहिँ कन्फ्युज नहुने, यो फर्मुला युज गर्नु मिल्दैन किनभने यो डिभाइड बाई एक्स छ, यसलाई माथि लाने भने एक्सको पावर माइनस वान हुन्छ।
सो पावरमा -1 भयो भने यो फर्मुलामा राख्नु मिल्दैन, भनेपछि अरू केही गर्नु पर्यो। सो अरू के भन्दा के गर्ने त भन्दाखेरि यसलाई त ए प्लस बीको होल स्क्वायर गर्नु मिल्ने रहेछ। सो ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square गर्यो। एक्स र एक्स क्यान्सल भयो, सबैको सिम्प्लिफाई गर्दै गयो। तर यहाँ एक्सको पावर आइरहेको छ र यो डिभाइडको तल छ भनेपछि यसलाई चाहिँ माथि लाने। पावर आएको छैन, एक्सको पावर छैन भने चाहिँ तलै छोड्ने, तर यदि एक्सको पावर छ भने चाहिँ माथि लाने। सो +2 माथि जाँदाखेरि -2 भयो। सिम्प्लिफाइड फर्ममा गइसकेपछि यसलाई पहिला सम रुल युज गर्ने, अनि त्यसपछि कन्सट्यान्टलाई बाहिर निकाल्ने। कन्सट्यान्ट बाहिर निक्लिसकेपछि सबै फर्मुला युज गर्ने, अनि फर्मुला युज गरिसकेपछि त सिम्प्लिफाई गर्दै जाने मात्रै हो है त। ल यो क्वेसनमा अरू के पनि छैन। सो हेर्ने हो भने अब यसको इन्टिग्रेसन गर्नु पर्यो, अरू तरिका अब मिलेन। सो यसलाई ए प्लस बी होल स्क्वायरको फर्मुला युज गर्नु पर्यो। गर्दाखेरि a square plus 2ab plus b square. अब एक्स र एक्स चाहिँ क्यान्सल हुन्छ यो 2ab गर्दाखेरि, अनि यो त अरू त सबै स्क्वायरमा गइहाल्यो। अब यसलाई मैले एउटा एक्स्ट्रा स्टेप चाहिँ के गरेँ त भन्दाखेरि यो जुन एक्स स्क्वायर छ, एक्स स्क्वायरलाई पनि पहिला माथि लगेपछि चाहिँ सम रुल युज गर्ने भनेर मैले यसलाई चाहिँ एउटा एक्स्ट्रा स्टेप थपिदिएँ। यहीँ सम रुल गर्नु पनि मिल्छ, सम रुल गरेर यो प्रोसेस गर्दा पनि भयो, यो प्रोसेस गरेर अनि बल्ल सम रुल युज गर्दा पनि भयो। सम रुल युज गर्ने भनेको चाहिँ यसलाई पनि इन्टिग्रेसन र डिएक्स थपिदिने पछाडि, अनि प्लस यसलाई पनि अनि इन्टिग्रेसन र डिएक्स थपिदिने, अनि फेरि प्लस अनि यसलाई पनि इन्टिग्रेसन र डिएक्स चाहिँ थपिदिने। अनि त्यति गरिसकेपछि अब हाम्रो नेक्स्ट स्टेप यो सिम्प्लिफाई गर्ने, सिम्पलेस्ट फर्ममा आइसकेपछि सम रुल युज गर्ने, सम रुल युज गरिसकेपछि कन्सट्यान्टहरूलाई बाहिर निकाल्ने। कन्सट्यान्ट भनेको कसरी थाहा पाउने भन्दाखेरि यहाँ डिएक्स छ भने एक्सभन्दा बाहेक सबै कन्सट्यान्ट। अहिले एक्सभन्दा बाहेक यहाँ के छ, ए स्क्वायर बाहिर। अब डिएक्स, अब एक्सभन्दा बाहेक के छ यहाँ 2ab बाहिर। अब एक्सभन्दा बाहेक यहाँ के छ, बी स्क्वायर बाहिर। अनि कन्सट्यान्टहरू सबैलाई बाहिर निकालिसकेपछि चाहिँ फर्मुला युज गर्ने यो इन्टिग्रेसनभित्र भएकोहरूको लागि। सो यसलाई त एक्सको पावर एनमा जाने रहेछ, सो एन प्लस वान माथि पावरमा जे आयो तल पनि एन प्लस वान। डिएक्सको इन्टिग्रेसन त एक्स भयो, अनि बी स्क्वायर फेरि यसमा पनि एक्सको पावर एनमा जाने रहेछ, सो एक्सको पावर एन प्लस वान माथि पावरमा जे आयो तल पनि त्यही। यहाँदेखि इन्टिग्रेसन गर्नु बाँकी छैन भने प्लस सी इन्टिग्रेसन कन्सटेन्ट राख्ने। सो फाइनली अब यसलाई सिम्प्लिफाइड फर्ममा राख्दाखेरि चाहिँ यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो ए स्क्वायरको ए स्क्वायर भइहाल्यो, अनि यहाँ एक्सको पावर 3 डिभाइडेड बाई 3 भइहाल्यो हैन। अनि त्यसपछि यतापट्टि चाहिँ आउने रहेछ प्लस 2abx आउने रहेछ। यसलाई के गर्नु मिलेन प्लस। अब यसमा प्लसको फेरि के हुने भयो, यो त माइनस आउँछ। सो यदि यो -1 आउँछ भने प्लस माइनस माइनस वान लेखिराख्नु परेन, बी स्क्वायरको बी स्क्वायर, यो पनि एक्सको पावर -1 आउँछ भनेपछि पावरमा माइनस आयो भने यसलाई तल झारिदिने। तल झार्दाखेरि एक्सको पावर -1को तल आउँदाखेरि +1 हुन्छ, तर एक्सको पावर 1 त लेखिराख्नु पर्दैन, त्यही भएर प्लस सी। सो गर्नुपर्ने चाहिँ यति नै हो है त। सो सिम्प्लिफाई गर्ने भनेको यसलाई अब के गरेर हुन्छ, सिम्प्लिफाई गर्ने फर्मुला लगेर हुन्छ, के गरेर हुन्छ, सम रुल युज गर्ने, कन्सट्यान्ट बाहिर निकाल्ने, फर्मुला युज गर्ने, सिम्प्लिफाई गर्ने।